जति म अर्जुनगीताको सबाई भन्नु पर्यो। हरि हरि नारायण। सुन सुन पाँचौँमा केही भन्छु, श्री कृष्ण अर्जुनको सबाई कहन्छु। प्रथम त गणपति सरस्वतीलाई ढोगिदिन्छु चरणमा निधार छुवाई। हरिहर गुरुजीका चरण मनाई, भवसागर पार हुन्छन् हरि गुण गाई। काहीँ दोह काहीँ काहीँ श्लोक बनाई, पुरा गर्छु अर्जुनगीता अमृत मनाई। द्वापर जुगमा एक दिन अर्जुनजी कहाँ श्रीकृष्णजी पाल्नुभयो हस्तिनापुरमा। दर्शन पाई अर्जुनले धूप दीप बाली, विधिपूर्वक पूजा गरे समान सम्हाली। पाउ धोई चरणदक कपालमा हाली, नैवेद्य हाली अघि सारी सुवर्णको थाली। स्तुति गरी गदगद भई प्रणाम गरेर, बारम्बार पाउ पर्दै हर्ष सुझारेर। हात जोडी खडा भए अर्जुनजी तहाँ बिन्ती गर्न लाग्नुभयो श्रीकृष्णजीमा। हे दिनका उपर दृष्टि दिने दयालु, को छौ प्रभु हजुर तुल्यहरू कृपालु। सन्देह एक मनमा हुनको मलाई, सोध्छु प्रभु हुकुम होस् करुणा जनाई। कुन कर्मले गति भइकन मुक्त हुन्छन्, कुन कर्मले विषय भइकन पार तर्छन्। 84 लाख जोनी हजुरका छन्, आज्ञा होस् यी सबै कुन श्रेष्ठ हुन्छन्। सुनिलेऊ अर्जुनजी सबै जोनीमा, मनुष्य झैँ उत्तम जोनी अरू हुन्छ कहाँ। मनुष्यमा बडा ब्रह्म, तिनमा ब्रह्मज्ञानी, ब्रह्मज्ञानी भन्दा बडा तपसी बखानी। तपसीमा अझ बडा सुन कुन्ती लाला, मेरो नाम प्राणसरी गर्ने चनको चाला। रात दिन नाम लिने अरू बोल्ने नाइ, तिनी सरी बडाहरू छैन कोही काहीँ। मेरो नाम चित्तलाई जौन भजन गरला, धर्म अर्थ विद्या पाई पछि पार तरला। गृहस्थी भई सुख भोगी आखिरमा तरिने, अर्को जुक्ति छैन अर्जुन नर्क नपरिने। जोग अति कठिन छ साह्रै दुःख हुने, सिद्धि लिन सके मात्रै संसार तरिने। जोग भ्रष्ट भयो भने अल्मलिन्छ रस्ता, बाटो भुली जङ्गल पस्ने हुन्छन् अन्दाज जस्ता। बुढा छन् मती मलिन हमारी, साफा साफा हुकुम होस् मुरारी। भन्नुभयो तपी बडा पहिले त, फेरि नाम भजन गर्ने अहिले त। सुन्न पाऊँ भगवान खुलासा, देव देव भरिसके अब आशा। सुन सुन फुपूज्यूका कुमार पियारा, बुझाएर भनिदिन्छु जोगरीति सारा। 10,000 वर्षसम्म एकै आसनमा, दिड नभई तपसीको नाउँ मिल्छ कहाँ। आयु तकै आसनमा जाउन जाउन मर्छन्, वैकुण्ठ गई मनोरथ तिनै तिनै भर्छन्। तिनका नीति नफुली फुल कोपिलै रहन्छन्, फल फुल्नु कसरी ल्याउ किन गर्व पर्छन्। भन नलौ राम नाम कहिले नलिने, कसै रीति गति हुनु वैकुण्ठ पुगिने। तपसीको तपस ठुलो सुन कुन्ती लाला, जोग गरे यति हुन्छ नामले रसाला। सुन सुन धनञ्जय मन चित्तलाई, धेरै धर्म जम्मा हुन्छ दान गरे गाई। 10 गाई दान गरे एउटा गोरु दान, वृक्षस्वर्ग दान भनी त्यसको नाउँ जान। 10 मुरी खेत दान एउटी कन्या दान, बराबरी हुन्छन् अर्जुन विचार गरी जान। ऋण काडी साउलाई छलछाम गरेमा के के हुन्छ श्रीकृष्णजी त्यस्ताले मरेमा। ठाउँ ठाउँ किला ठोकी छाला छेकी लिन्छन्, पाक्ने तेलका कराईमा लगिहालिदिन्छन्। पाप चुसिसकेपछि निकाली पछाडि, निचा कुलमा जन्म दिन्छन् मर्त्यलोकमा झारी। स्याउ स्याउ किरा हुने नर्क कुण्डमा लगिहालिदिन्छन्, त्यसलाई छोड्छन् त्यसै कहाँ। बिन्ती गर्छु म त फेरि नअसरी सानी, चनाल हुन्छन् कसरी लौ संसारका प्राणी। अर्जुनको प्रश्न सुनि भगवान फेरि आज्ञा गर्न लाग्नुभयो मुख हेरी हेरी। ब्राह्मण भई मुख नधोई पाठ पूजा छोडी, खुट्टा नधोई भात खाने चनाल हो कोडी। आमा बाबु नपालने जिउँदै मुर्दा भन्छन्, गर्भिणीको भोग गर्ने पशु सरी हुन्छन्। रात दिन रक्सी खाने डढेलो लगाउने, जग्गा खेत गाउँ घर आगो सल्काउने, यस्ता चण्डाल महाप्राणी यमलोक आउने। लैनो बाछो माउदेखि बिछोड गराउने, पानी खाने गाईलाई धपाउन धाउने, मैथुनपछि तेललाई फेरि ननुहाउने, यस्ता चण्डाल महाप्राणी नर्क कुण्ड आउने। भन्ने सुन्ने दुवैलाई यमका सिपाही, डर दिने सक्ने छैन नजिकैमा आई। चित्तलाई गीता पढे बन्धनबाट छुट्छ, मूर्छा पनि सुन्न सके सहजैमा टुट्छ। रोग व्याधि छुटी जान्छ गीता पढ्नेलाई, दुःख दिने छैनन् ठग चोर डाकु आई। रक्षा हुन्छ गीता पढे राजा प्रजालाई, आदि अन्त्य सबै भन्न सकिँदैन भाइ। साह्रै ठुलो महिमा छ भनि नसकिने, तिनै दिन पढे पनि कोटी फल दिने। देवताले पाठ गर्ने रामरत्न गीता, आजदेखि तिम्रै नामले रह्यो अर्जुनगीता। दुःख कष्ट दलित त हुने छैन कहिले, अर्जुनगीता पढ्नेलाई भनिदिएँ मैले। श्रीमुखले बनाएको नारायणी बाणी, झुटा हुन्न जानिलेऊ भागवत बाणी। हरिहरि नारायण। गङ्गाजी तीर्थहरूमा जसले नुहाई, दानादि कर्म गरला दृढ भक्तिलाई। जो देह त्याग गरला नदीतिरमा, जानेछ तो पुरुष फेर हरिलोकमा।
हे नाथ, पाँच प्रकृति कसरी भएका छन् लोकमा, तिनीहरू कसरी रहेका? पूजा कसरी गर्नु हो, कसले गरेथो, कसलाई के फल मिली कसरी तरेथो? अर्थात् जौन तुलसी रोपण पूजनादि, श्रीकृष्णलाई गरी अर्पण भोजनादि। अर्थात् जौन तुलसी पत्र चढाई पूजा गर्ला उपार तरला भई पाप धुजा। हरि हरि नारायण, जय श्री कृष्ण भगवान नारायण।